एभ्रिवान, आज चाहिँ हामीले इकोनोमिक एप्लिकेसन अफ डेरिभेटिभ्सको एक्सर्साइज गर्न थालेको छौँ र फर्स्ट क्वेसन चाहिँ छ, find the average cost and marginal cost of function of total cost C equals to 500 plus 50 x minus 10 x square। अब यहाँ हेरौँ है त, here total cost is C equals to 500 plus 50 x minus 10 x square छ। अनि to find AC equals to what, average cost भनेको के हो र मार्जिनल कस्ट भनेको के हो? We know that, हामीलाई के थाहा छ भने एभरेज कस्ट भनेको टोटल कस्ट बाई क्वान्टिटी हो। अब टोटल कस्ट भनेको के छ? 500 plus 50 x minus 10 x square छ हैन, त्यो बाई अब एक्सले डिभाइड गर्नु पर्यो। अब यो भनेको कति निस्किन्छ हामीसँग average cost? 500 by x plus 50 minus 10 x हो। यो नै चाहिँ हाम्रो एभरेज कस्ट हो। अगेन मार्जिनल कस्ट, मार्जिनल कस्टलाई चाहिँ मार्जिनल भन्ने बित्तिकै हामीले के गर्छौँ? टोटल कस्टलाई क्वान्टिटीले डेरिभेटिभ गर्छौँ। यो केसमा हामीसँग के हुन्छ? 500 plus 50 x minus 10 x स्क्वायरलाई चाहिँ हामी एक्सले डेरिभेटिभ गर्छौँ। त्यो हुँदाखेरि हामीसँग 500 त कन्सट्यान्ट छ, केही पनि भेरिएबल छैन, यो भनेको जेरो भइगयो, प्लस 50 एक्स छ, त्यसलाई डेरिभेटिभ गर्दा 50 मात्रै हुन्छ, माइनस अनि 10 एक्स स्क्वायरलाई डेरिभेटिभ गर्दा 2 इन्टु 10 एक्स हुन्छ हैन। त्यो भनेको कति हो? 50 माइनस 20 एक्स हो। यो नै हाम्रो मार्जिनल कस्ट हो। Hence AC is 500x plus 50 minus 10x and MC is 50 minus 20x। यो नै हाम्रो एन्सर हुन जान्छ। अर्को क्वेसन रहेको छ हामीसँग, हियर है, पढौँ है त। Total cost for making Q units is C. C भनेको हाम्रो total cost, total cost C भनेको कति रहेछ त? 2Q minus 2Q square plus Q cube। अब के छ? टु फाइन्ड, हामीले के फाइन्ड गर्नुपर्ने रहेछ? AC equals to what and MC equals to what, marginal cost र एभरेज कस्ट फाइन्ड गर्नुपर्ने रहेछ। अब we know that, हामीलाई के थाहा छ? एभरेज कस्ट भनेको के हो? टोटल कस्ट बाई क्वान्टिटी हो। हामीसँग टोटल कस्ट के छ? सी टिसी सी जे भने पनि 2Q minus 2Q square plus Q cube हो by quantity. 2Q by Q कति हुन्छ? 2 minus 2 Q, Q square divide by Q cube भयो प्लस क्यू स्क्वायर। यो चाहिँ हाम्रो एभरेज कस्ट हो। Now marginal कस्टमा के गर्छौँ हामी? जहिले पनि डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ के को गर्छौँ? टोटल कस्टको गर्छौँ। त्यो हामीसँग के छ? 2Q minus 2Q square plus Q cube by dQ। 2 क्यूको derivative के हुन्छ? 2 हुन्छ, माइनस 2 क्यू स्क्वायरको 2 इन्टु 2 क्यू भयो प्लस 3 क्यू स्क्वायर। यो भनेको हाम्रो कति हुन जान्छ त? 2 minus 4 Q plus 3 Q square। Hence average cost is 2 minus 2q plus q square and marginal cost is 2 minus 4q plus 3q square है त। हामीलाई क्वेसनले के दिएको छ? टोटल कस्ट भनेको 5q square plus 3q plus 5 छ हैन। अनि to find AC and MC, AC equals to what, MC equals to what, अनि त्यो पनि के छ त? 4 युनिट्स प्रोडक्सन लेभलमा फाइन्ड गर्नुपर्ने छ है त। अब यसमा हामीले के गर्नुपर्छ? सबसे सुरुमा त एभरेज कस्ट कति हो थाहा पाउनु पर्यो, मार्जिनल कस्ट कति हो थाहा पाउनु पर्यो, अनि 4 युनिट्स प्रोडक्सन गर्दा एभरेज कस्ट कति आउँछ र मार्जिनल कस्ट कति आउँछ त्यो थाहा पाउनु पर्यो। We know that, हामीलाई के थाहा छ? एभरेज कस्ट भनेको टिसी बाई क्यू हो। हाम्रो टिसी कति छ? 5 Q square plus 3 Q plus 5 छ। बाई क्यू गर्दा कति आउँछ? 5 Q plus 3 plus 5 by Q आउँछ, हैन? At 4 units average cost equals to 5 into 4 plus 3 plus 5 by 4। त्यो भनेको 20 plus 3 plus 5 by 4 हो। त्यो भनेको कति हो त? 24.25। Again, MC equals to derivative of total cost by quantity, हैन? त्यो भनेको 5 Q square plus 3 Q plus 5 लाई चाहिँ हामीले क्यूले डेरिभेटिभ गर्छौँ, स्मल क्यूले है। त्यो भनेको 5 into 2 Q plus 3 Q, त्यो भनेको 5 2 जा 10, ए सरी 3 क्यू हुँदैन, 3 मात्रै हुन्छ। 5 2 जा 10 क्यू प्लस 3। अब एट 4 युनिट्स हैन, मार्जिनल कस्ट कति आउनु जाने रहेछ? 10 इन्टु 4 प्लस 3, त्यो भनेको 40 प्लस 3 गरेर 43 हुन जाने रहेछ। Hence at 4 units of production, average cost is 24.25 and marginal cost is 43. The cost function, यहाँ cost function मा total cost के दिएको छ? Here total cost अथवा cost के दिएको छ? 4q square plus q plus 150 दिएको छ। टु फाइन्ड हामीले के पत्ता लगाउनु पर्ने छ? Average cost equals to what, average variable cost equals to what, average fixed cost equals to what, अनि marginal cost equals to what। अनि त्यो चाहिँ कति छ? क्यू लेभल अफ आउटपुट पनि छ। अनि के छ? भ्यालु कतिमा फाइन्ड गर्नुपर्ने छ? 10 युनिट्समा भ्यालु पनि फाइन्ड गर्नुपर्ने छ है त। 10 युनिट्समा हामीले चाहिँ यो सबैको एभरेज कस्ट कति निस्किन जान्छ, भेरिएबल एभरेज कस्ट कति निस्किन जान्छ, फिक्स्ड कति निस्किन जान्छ र मार्जिनल कति निस्किन जान्छ, यो पनि फाइन्ड आउट गर्नुपर्ने छ। अब हामीले अघि पनि त गर्दै आएको छौँ एभरेज कस्ट र मार्जिनल कस्ट। यहाँ के फरक छ भन्दाखेरि एभरेज भेरिएबल कस्ट र एभरेज फिक्स्ड कस्ट भन्ने टर्म्स छ। हामीले के बुझ्नुपर्छ भने जहिले पनि एभरेजको फिक्स्ड कस्ट र भेरिएबल कस्ट दुइटैलाई जोडेर नै एभरेज कस्ट हुने हो है त। त्यो चाहिँ हामीले एकदमै बुझ्नु पर्यो। अब हामी यहाँ गर्दै जाउँ अनि अझ बुझिँदै जान्छ नाउ है त। एभरेज कस्ट भनेको कति हो? टिसी बाई क्यू हो नि हैन, त्यो त हामीलाई थाहा छ। 4 Q square plus Q plus 150 by Q गर्दा कति निस्किन्छ त हामीसँग? 4 Q plus 1 plus 150 by Q हो। यो चाहिँ के हो? हाम्रो एभरेज कस्ट हो। यो के हो हाम्रो? यो चाहिँ हाम्रो एभरेज कस्ट हो। यसमा हामीले एकदम क्लियर हुनु पर्यो है त। ल अब सँगसँगै गरौँ है त। एट 10 युनिट्स हैन, average cost would be 4 into 10 plus 1 plus 150 by 10 गर्दाखेरि 40 plus 1 plus 15 हुन्छ। त्यो भनेको कति हो? 56 हो नि हैन। अगेन अब के थाहा पाउनु छ भने एभरेज भेरिएबल कस्ट र एभरेज फिक्स्ड कस्ट।
एभरेज फिक्स्ड कस्ट भनेको फिक्स्ड कस्ट अलरेडी जे छ त्यसको एभरेज हो। यहाँ टोटल कस्ट मा हैन फिक्स्ड के छ, टोटल कस्टमा फिक्स्ड के छ 150 छ। अनि त्यसकै एभरेज ल्याउँदाखेरि एभरेज कस्टमा 150 बाई क्यू भयो। यो नै हाम्रो एभरेज फिक्स्ड कस्ट हो, फिक्स्ड कस्टको एभरेज भयो है त। Average fixed cost would be कति हुन्छ त? Average fixed cost would be 150 by Q. त्यो भनेको 150 बाई कति छ हामीसँग 10, त्यो भनेको 15 हो है त। यो एभरेज फिक्स्ड कस्ट हो। अनि then अब हामीसँग एभरेज भेरिएबल कस्ट चाहिएको छ। एभरेज भेरिएबल कस्ट के हो? सबसे सुरुमा एभरेज कस्टको भेरिएबल पार्ट हो, भेरिएबल पार्ट हो। यहाँ हेरौँ है त, टोटल कस्टमा भेरिएबल केले डिनोट गरेको छ? टोटल कस्टमा भेरिएबल डिनोट गरेको छ 4Q square plus क्यूले डिनोट गरेको छ। अब एभरेज कस्टमा आइपुग्दा त्यो भेरिएबल पार्ट के भएको छ? 4Q plus 1 भएको छ एभरेज भेरिएबल कस्ट। ल यो हामी लेखौँ है त, कति छ? 4Q plus 1 अनि त्यसपछिबाट 8 10 units AVC would be 4 into 10 plus 1, त्यो भनेको 40 प्लस 1, त्यो भनेको 41 भयो। अब हामी गर्छौँ मार्जिनल कस्ट। अब मार्जिनल कस्ट भनेको DTC by DQ हो, त्यो हामीलाई थाहा छ। अब हाम्रो टोटल कस्ट के थियो अघि? D 4Q square plus Q plus 150 हो। अब DQ गरौँ, त्यो भनेको 4 इन्टु 2 Q भयो प्लस 1 प्लस 0 कति निस्किन्छ? 4 2 जा 8 Q plus 1 हो हाम्रो मार्जिनल कस्ट। अब 8 कति युनिट्स फाइन्ड गर्नुपर्ने छ हामीले? 8 10 units. MC equals to 8 into 10 plus 1 भयो, त्यो भनेको 8 10 जा 80 प्लस 1 हुँदाखेरि कति हुन्छ? 81 हुन जान्छ है त। Hence AC at 10 units, AC is कति हो? 56, average fixed cost is 15, average variable cost is 41 and marginal cost is 81। यो नै हाम्रो एन्सर हो है त। अब अर्को क्वेसन गरौँ हामी। हामी चाहिँ यहाँ here total cost C कति दिएको रहेछ? 5000 plus 10 1000, 5000 plus 1000 x minus 500 x square plus 2 by 3 x cube. अब हामीले x भ्यालुमा marginal cost is equals to average variable cost. अब के फाइन्ड गर्नु पर्यो? सबसे सुरुमा त हामीले मार्जिनल कस्ट के फाइन्ड गर्नु पर्यो? मार्जिनल कस्ट फाइन्ड गर्नु पर्यो। अनि त्यसपछिबाट अर्को के फाइन्ड गर्नु पर्यो? एभरेज भेरिएबल कस्ट फाइन्ड गर्नु पर्यो। एभरेज भेरिएबल कस्ट फाइन्ड गर्नु पर्यो र एउटा पोइन्टमा गएर चाहिँ marginal cost equals to average variable cost गर्दाखेरि कति चाहिँ एक्सको भ्यालु निस्किन्छ त्यो हामीले पत्ता लगाउनु पर्ने छ है त। क्वेसन क्लियर भयो होला। MC equals to what find गर्नु पर्यो, average variable cost equals to what find गर्नु पर्यो र x equals to what find गर्नु पर्यो। बुझ्यो है? ल अब सबसे सुरुमा म के गर्छु? सबसे सुरुमा गर्छु म यहाँ मार्जिनल कस्ट गर्छु ल। न एमसी मार्जिनल कस्ट भनेको डिटिसी बाई डिक्यू हो। अब टोटल कस्टमा डी कति छ? 5000 plus 1000 x minus 500 x square plus 2 by 3 x cube। अब यसको डिएक्स त्यो भनेको कति रहेछ त? अब फिक्स्ड भएकोले यो जेरो भयो, plus 1000 minus 2 into 500 x plus 2 by 3 into 3 x square। त्यो भनेको 1000 minus 1000 x plus 2 x square। यो चाहिँ हाम्रो मार्जिनल कस्ट हो है त। यो के हो? यो हाम्रो मार्जिनल कस्ट हो। अब हामीलाई के फाइन्ड गर्नुपर्ने छ? एभरेज। सुरुमा एभरेज गरौँ ल। एभरेज भनेको के छ त यहाँ? होइन, सुरुमा टोटल कस्टबाट गर्दा पनि हुन्छ। टोटल कस्टमा फिक्स्ड टर्म के छ त यहाँ हेरौँ है त। टोटल कस्टमा फिक्स्ड भनेको 5000 छ। अब यहाँ भेरिएबलको स्कोप हुने, फ्लक्चुएसन स्कोप हुने भनेको 1000 x minus 500 x square plus 2 by 3 x cube हो। यो त फिक्स्ड छ नि त, होइन? यो त फिक्स्ड छ। अब यो चाहिँ हो कि भेरिएबल, यो भेरिएबल पार्ट हो। अब यो भेरिएबल पार्टलाई चाहिँ हामी के गरौँ? अब एभरेज भेरिएबल कस्ट गरौँ न यहाँ, होइन? यो भनेको कति हुन जान्छ? 1000 x by x हुन जान्छ minus 500 x square by x हुन जान्छ plus 2 by 3 x cube by x हुन्छ नि त, होइन? त्यो भनेको 1000 minus 500 x plus 2 by 3 x square। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो एभरेज भेरिएबल कस्ट हो। 1000 minus 500 x plus 2 by 3 x square चाहिँ हाम्रो एभरेज भेरिएबल कस्ट हो। अब के गर्नु छ हामीले? अब गर्नु छ एभरेज भेरिएबल कस्ट र मार्जिनल कस्ट इक्वल भएको पोइन्टमा चाहिँ एक्सको भ्यालु के हो भन्ने फाइन्ड गर्नु छ है त। अब यो केसमा हामी के गर्छौँ त? Marginal cost equals to average variable cost गर्छौँ। अब यहाँ भ्यालु जस्ताको जस्तै हाल्छौँ। 1000 minus 1000 x plus 2 x square equals to 1000 minus 500 x plus 2 by 3 x square। यो पोइन्टमा चाहिँ हामीले के फाइन्ड गर्नु छ? एक्सको भ्यालु फाइन्ड गर्नु छ के, बुझ्यो होइन? अब यहाँ के हुन्छ? 1000 1000 त स्योर कट भइगयो, त्यो त तपाईँहरूलाई थाहा छँदैछ, होइन? अब or 2 x square minus 2 by 3 x square equals to 1000 x minus 500 x हुन्छ, होइन? त्यो भनेको 6 x square minus 2 x square by 3 भनेको 500 एक्स हुन्छ। अर यो भनेको 4 एक्स स्क्वायर भनेको 1500 एक्स हुन्छ अर, होइन? अब यहाँ or 4 x square minus 1500 x equals to 0 है। अब अर यहाँबाट हामीले के कमन लिन सक्छौँ? एक्स कमन लिन सक्छौँ, 4 पनि कमन लिन सक्छौँ। X minus 375 into 4 भनेको 1500 हो नि, इक्वल्स टु 0। अब यहाँ गरौँ है त। आइदर 4x equals to 0 गरेर x equals to 0 भयो, or x minus 375 equals to 0 गरेर x equals to 375 भयो, हैन? अब अभियसली पोजिटिभै जान्छ, हैन? Hence XB 375, XB 375 units where marginal cost equals to average variable cost. यो नै हाम्रो एन्सर हो। अर्को केही क्वेसन छ त? अर्को क्वेसन रहेन रहेछ। आजलाई यति नै गरौँ। अर्को एपिसोडमा हामी अझै थप क्वेसन गर्नुपर्छ। Thank you, bye bye.